देख्नुभयो के होइन ढुङ्गो कस्तो छ। त्यही भएर यो हाम्रो गाउँलाई चाहिँ त्यसै डाँडा भनिएको होइन, बुझ्नु।
यो यस्तो
त्यसै हाम्रो गाउँलाई चाहिँ डाँडा भनिएको होइन साथीहरू। बाँदरको गुलो भेट्टै अभिषेक। ए त्यही हो बाँदरको गुलो ल्याएर होइन सक्नुहुनेछ साथीहरू, बाँदरको गुलो चाहिँ त्यही हो है साथीहरू।
एलजी झारे भयो त।
नमस्कार सम्पूर्ण दाजुभाइ चाचा दिदी बहिनी र मेरो प्यारो मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ I don't know, हाम्रो अभिषेक सरलाई थाहा छ। अभिषेक सर, आजको भ्लगको टपिक चाहिँ के हो रे?
मलाई के थाहा नि यसो लुतो पुत्ताको झार खोज्दै भनेर
के सर, आजको टपिकको भ्लग के हो रे?
आज लुतो पुतो फाल्नको लागि झारपुत खोज्नु जानको लागि
आज बेलुकी चिच्याउन पर्छ है,
त्यो डाँडामा जानुपर्ने हुन्छ है।
त्यो त जङ्गल हो।
बेलुकी चिच्याउने है केटा है सबै है।
त्यो ल
आज हामी यहाँको नि लुतो पुतो फाल्ने छ होइन अभिषेक?
ए साइको नगर
तिमीले पनि त फालिन्छ त्यो झाडे पन्त आएर तिमीले मेरो जस्तो दिएन
दिमाग छैन यार। मैले त ए भ्लग बनाउनु छ भने राम्रो बनाएकै मैले, त्यसै त मैले थोपडा हेर्नको लागि मात्र मैले हेर्छु भन्ने त त्यो त्यस्तो छन् मान्छे। अनि
सो जस्ट यो एउटा रमाइलोको लागि मात्रै थियो है साथीहरू। हामीहरू चाहिँ जाने भनेको चाहिँ कुन डाँडा भनेर म चाहिँ तपाईँहरूलाई देखाउँछु है त। साथीहरू, हामीहरू चाहिँ यो डाँडा जुन यो जङ्गल छ नि, यो डाँडाको हामीहरू चाहिँ लुतोपुतो फाल्ने सामानहरू चाहिँ झारपोतहरू चाहिँ त्यही डाँडामा जानेछौँ ल्याउन होइन। सो हेर्न सक्नुहुनेछ यही डाँडामा हो कि जाने, बुझ्नुभयो। अब हामी जान्छौँ है त साथीहरू यही डाँडामा है त। साथीहरू, अब हामीहरू चाहिँ यो बाटो छोडेर चाहिँ यो बाटो जाँदैछौँ, यहाँनिर जानेवाला छौँ, यहाँनिर जानेछौँ है त। यो बाटोतिर जानुपर्ने हुन्छ है त। हेर्न सक्नुहुनेछ अभिषेकले चाहिँ अघि झोलो बोकिरहेछन् अनि विपिन चाहिँ पछि छन्, म पनि हिँडिरहेको छु। यस्तो कलमको जङ्गल जङ्गलमा जानुपर्ने यार।
त्यहाँनिर जानुपर्छ, त्यस्तो त्यस्तो ठाउँ छ, मजा छ त्यहाँ त।
साथीहरू, हामीहरू आएको भन्ने चाहिँ ऊ त्यो भेगबाट हो कि जुन त्यो रातो रातो देखिन्छ नि, हो त्यहीँबाट आएको। हाम्रो घर चाहिँ त्यहीँनिर हो होइन। अनि यो चाहिँ पाङ भयो, उता चाहिँ बाउलुङ बजार भयो, उता चाहिँ कुसुमा बजार भयो। अहिले चाहिँ फाइनल्ली हामीहरू देवपूजा आउन लागिसक्यो होइन। आएको त छैन हो कि आउन लागिसकेका छौँ है साथीहरू।
यस्तो पुल हामीले खानु नगर अभिषेक
फाइनल्ली साथीहरू, अहिले चाहिँ हामीहरू देवपूजाको ग्राउन्डमा आइसकेको छौँ, हेर्न सक्नुहुनेछ। र केटाहरू पनि आइसकेका छन्, विभिन्न उताको छन्। र हामीहरू जाने भनेको चाहिँ यो जङ्गलको बिचमा हो कि होइन जाने। अघि मैले तपाईँहरूलाई देखाएको थिएँ नि त साथीहरू, हामीहरू फाइनल्ली यही जङ्गलमा जाँदैछौँ भनेर देखाएको थिएँ। हामी चाहिँ यसको नजिक यानि कि नजिक आइसक्यौँ। अब त्यहाँभित्र गएर चाहिँ त्यो जङ्गलभित्र गएर चाहिँ लुतो पुतो फाल्ने सामानहरू खोजेर अनि घरतर्फतिर लाग्नेछौँ।
मेरो
के कसो ल?
अझै खुट्टा चल्दैन।
के कसो केटा? त्यहाँ के के पाइएला नाइन?
बाँदरको गुलो पनि पाइन्छ।
त्यो भएको चिज भन्नलाई
बाँदरको गुलो भयो, बाघको छाप भयो, अनि के के हो कि मलाई अलि याद भएन।
अनि
यता हाम्रो सर यता थाहा छ यता।
कुरो अनि कुडुरो अनि सकेसम्म सिउडी पनि खोज्ने हो।
अनि अरू सिउँडे हजुर।
अनि अरू झालसाल म देखाउँछु नि त गाइज हो।
हेर्नु साथीहरू, यस्तो जङ्गल जङ्गल जानुपर्ने हुन्छ। अब यहाँबाट बाटो, अब यहाँबाट खोज्न सुरु गराएको ठाउँ
सेतो आउनु र
यो हो क्या बाघको छाप भन्ने।
कस्तो खै, खोज्न सुरु गर।
ए यो हो र अमिलो हुन्छ नि खाँदा।
म चाहिँ यसरी भ्लग बनाउँदै हिँड्ने मान्छे हो कि साथीहरू, बुझ्नुभयो केटाहरूलाई।
यो उस गर त, यो हाल त झोला
यो पनि राख, पहिला हातमा सामान आऊ क्या,
थाहा के थाहा,
अलिक ठुल्ठुलो पातालो सानो नहाले।
हातमा गएर
यत्रो ठिक हुन्छ नि।
यो बाघको छाप यसलाई
मलाई थाहा थिएन है।
ल हेर्नु है साथीहरू, यसलाई चाहिँ बाघको छाप भन्दो रहेछ। हेर्नु नि ट्याक्क बाघ जस्तै ए भनौँ न अब बाहिरी कलर बाघको कलर कस्तो हुन्छ होइन, बाहिरी थिर्के मिर्के थिर्के मिर्के हुन्छ नि, यो पातमा नि त्यस्तै छ कि हेर्नु न है। हत्तेरिका त्यो बाँदरको गुलो नै पाइन्छ भने त कहाँ हो, भएकै कुरो त हो नि। यहाँबाट उक्लिने ए बा ए बा, यस्ता यस्तो कहाँबाट उक्लिनु पर्ने यार। ल्याएर अभिषेक यस टाढो उक्लिन्छ यार।
किशोर बाघको छप्का झोला।
लौ त मेरो भिडियो बनाऊ। ल है साथीहरू, यस्तो यस्तो बाटो जानुपर्ने हुन्छ र। ए आमा, ल यो पनि समात। अनि तिमी उक्लिने बेला मलाई दे है।
के?
उयो कपडामा चार्छ कुरो लाग्यो।
कुरो लगाइहाल्छ नि, मैले झाऱ्यो भयो त। ए।
म लो।
ल लौ त, म झोलामा हाल्छु पहिला।
झोलामा राख है, आउँछ होइन। आइट ल आऊ त छिटो। ल ल बिपिन बिपिन ल।
म त उक्लिन नि अन्न यार, यस्तोमा त।
ल
फसिहाल्यो भने नि यार।
सहरमा बसेको मान्छे अनि ल गाह्रै छ त नि, हो गाह्रै छ साथीहरू।
गाह्रै छ।
एउटा सर चाहिँ माथि हुनुहुन्छ ऊ। बा कस्तो बाटो ल्याएछन् यार।
यस्तै थाहा हो त।
यो के हो अभिषेक?
यसको नाम चाहिँ थाहा छैन, हाम्रो केटाहरूले चाहिँ लग्थ्यो क्या।
यहाँ छ अभिषेक। अभिषेक
नाम थाहा छैन?
नाम चाहिँ मलाई थाहा छैन, भन्नलाई पहिला थाहा थियो, अहिले चाहिँ धेरै
यो होइन।
त्यो भयो मैले हालिसकेँ, त्यो नि हाल नि, त्यो पनि हाल क्या, पाइया जति हान्नु हाल हाल फालिदिन्छ होइन।
हाल हाल जे पनि
तर मेन कुरो चाहिँ चाहिने चिज चाहिँ लग्ने होइन, नचाहिने चिज चाहिँ हामीले चाहिँदैन क्या। यसलो धेरै नहाल, ठिक्क हाल।
अलि धेरै अरूले पनि आउलान्।
यस्तो झाल पनि चाहिन्छ कि पखाइमा देखाइदिन्छु।
त्यो साथीहरू हामी चाहिँ यो परको बिचको बाटो जाने छ है त साथीहरू। के कसो अभिषेक? होइन
उक्लिने भने त्यसो
किन?
धेरै माथि जाने भने यहीँ खोज्ने।
गाह्रो छ हो साथीहरू। आया गाउँघरमा जन्म लिएर हुर्किन।
र अझ एउटा चिज मैले खोजेको पनि यो ठाउँमा होला भनेर विवेकको ढाँडोतिर जानु पर्यो।
अहिले त चिराउनु लाग्छ यार साथीहरू। के ल्याएर आएको तिमीहरूका दुइटा भाइले?
चापाट हो।
कहाँ राखेको छ प्रदीप? कहाँ राखेको?
देखेनस्?
कहाँ राखेको छ भनेको?
खाने केही पर्दैन तिमीले अब।
अनि के छ? के छ त? बाँदरको गुला पाएन भन्छ के?
ओ साँच्चै कुडुरो कतातिर छ?
कुरिलो?
अँ कुरिलो
होला के अरे यता ढाँडोतिर।
म कति ढाँडातिर जानु पर्ला क्या।
त्यस्तो उसमा हेर न।
म त्यहाँ जानु नि त।
तर यो बनाएको अरे के वन मात्रै हो त क्या,
त्यति साह्रो सामान त छैन नि त
देखेन।
यहाँ पाइँदैन क्या, यहाँ त माथि जानुपर्छ।
पाइँदैन त यसमा, धेरै माथि जानुपर्छ क्या। बरु त्यो विवेकको ढाँडा छ नै जति खोजे
ढाँडा बरु पाइन्छ। अनि के छ एनसी भाइ?
ए
ठिकै छ,
हामीहरू जहाँ कपाल पालिन्छ कि रे?
पाल्न परेन।
मेरो जाँठो जस्तो कपाल।
ए पक्कै भलक बनाएर हिँड्छ कि मान्छेले।
ओके, मेरो जाँठो जस्तो कपाल पालेर हिँड्छ।
ए बा अचल त्यो होइन छोडिदिएस् र अब नगर्ने।
मैले 2 महिनाको पैसा दिएन।
त्यो मान्छे कस्तो छ नि थाहा हुनु मात्र थाहा छ।
ट्र्याक्टरमा त मैले त्यो कि 30 दिन हिँड्न अन्त 30 दिन काममा हिँड्नु, 15 दिन काममा हिँड्यो भने 15,000 हुन्छ यार।
ए 800ले गऱ्यो नि आउँछ कि?
कहाँ त्यस्तो
कहाँ कति थियो नि प्रदीप तेरो महिना?
धेरै थिएन, 6-7 हजार थियो।
सिकिन्छ कि भनेर हो क्या नि त अहिलेको।
हो के अरे, मैले पैसै दिन्न चिनी ल्याङ ल्याङ गर्छ म चाहिँ।
ए कहाँ घुवा घुवा गर्दै आउँथ्यो यार। कुन फोन चलाइछ तिमीले? कुन फोन चलाइछ?
रेडमी का।
त्यो रेडमीको यार कामै रहन्छ केटा यार।
अनि तल यहाँतिर कतिको चल्छ त नि?
कसो काम छैन भन्छ नि यिनले।
मेरो घरमा कतिको चल्छ छैन।
ए मैले त भनिदिएको म त्यतिखेर कहाँ गल्ती उतैबाट।
साथीहरू अहिले चाहिँ हामीहरूले उताको जङ्गलमा होइन के अरे लुतुपुतुको सामान खोज्न छोडिदिएर अहिले चाहिँ हामीहरू अरे यतापट्टि जाँदैछौँ होइन, ढाडापट्टि। सो अब जामकाएर होइन के कस्तो हुन्छ। ल है त साथीहरू, अब हामीहरू चाहिँ यो ढाँडा पस्नेछौँ है त। यो ढाँडालाई किन भनिएको हो भन्दा पनि किनकि यहाँ प्रायः जसो ढुङ्गा छन् नि त होइन नै, पुरै चट्टानै चट्टान छ कि साथीहरू। त्यही भएर हाम्रो गाउँलाई चाहिँ ढाँडा भनिएको होइन कि, किनकि यो चाहिँ उपल्लो ढाँडा हो होइन। अब हाम्रो गाउँले चाहिँ तल्लो डाँडा भन्छ होइन, यो उपल्लो डाँडा होइन न ढुङ्गा है, एकचोटि ढुङ्गा हेर्नु है। ल हेर्नु सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ पुरै ढुङ्गा ढुङ्गा हो कि ल हेर्नु है।
ल हेर्नु है, पुरै ढुङ्गा हो कि साथीहरू, पुरै ढुङ्गा हो कि साथीहरू। ल हेर्नु है, ल हेर्नुहोस् यहाँ पुरै ढुङ्गा हुन् क्या साथीहरू। ल हेर्नुहोस् त ढुङ्गा, आमा अनि ल हेर्नुहोस् ढुङ्गा देख्नुभयो के होइन, ढुङ्गा कस्तो छ। त्यही भएर यो हाम्रो गाउँलाई चाहिँ त्यसै ढाँडा भनिएको होइन, बुझ्नु।
यो यस्तो
गाइस उहाँ चाहिँ लोटिसक्नुहुन्छ।
बाटा छ
भाइ हो
कस्तो यहाँ लाग्यो
बाँदर गुलो लाग्यो नि हुन्छ।
त्यसै हाम्रो गाउँलाई चाहिँ ढाँडा भनिएको होइन साथीहरू।
ढाँडा यस्तो लोटिन्छ किशोर नि।
यहाँ लड्केको ढुङ्गा रहेछ। त्यसैले हाम्रो गाउँलाई चाहिँ ढाँडा भनेको होइन साथीहरू, किनकि हेर्नु न ढुङ्गै ढुङ्गो छ पुरै।
अनि यसरी लोटिन्छ।
कस्तो रहेछ?
छाप हेरेर त कत्रबाट बाघको छाप
के ल्याउन सक्नुहुन्छ त्यहाँ बाघको छाप ल्याउनु है। ल हेर्नुहोस् त साथीहरू, बाघको छाप जुन त्यो हरियो हरियो छ नि, ल हेर्नुहोस् बाघको छाप।
छोडा यार,
आमा आमा साथीहरू।
हटेर म टिप्छ।
अभिषेक टिप,
हातले टिप्दैनौ।
हातले टिप्ने हो त नि बुढा।
टिप्देऊ त अभिषेक, यहीँ डढाए।
के को डर हो नि यार।
ल विपिन विपिन, ल अभिषेक ल। अँ केटाहरूले गर्छन् क्या।
बाघको छ भने
मैले असममा एउटा केही छोएको नि यार, किन त म भ्लग बनाउने मान्छे होइन।
भ्लग बनाउने नि त, मैले कस्तो काम गराउँछु भोलि।
दिन ढुङ्गा गोपियो।
ल ए विपिन राम्रोसँग ल। बाँदरको गुलो भेट्यो अभिषेक।
ऊ कहाँ?
ए त्यही हो बाँदरको गुलो। ल्याएर होइन सक्नुहुनेछ साथीहरू, बाँदरको गुलो चाहिँ त्यही हो है साथीहरू, बाँदरको गुलो।
बुढा यो त खान्छ नि।
हरियो झारले भनेको बाँदरको गुलो अभिषेक।
खान्छ नि यस्तो हो अभिषेक, यो खान्छ नि।
यो झारलाई।
यस्तो हुन्छ।
बा यही हो बाँदरको गुलो। ए हरियो यस्तो यस्तो भएको कारणले यसलाई गुलो भनेको।
खै त थाहा, मलाई थाहा छैन। मलाई थाहा छैन क्या।
अनि यो पनि काम लाग्न र अभिषेक।
यो गाँडो, यो गाँडो त कान छेड्नलाई मात्र हामीले किन्ने।
ए
यहाँ काँडो कोपेको भयो यहाँ किशोर।
अभिषेक यसको व्याख्या गरिदेऊ त।
कस्तो व्याख्या?
यो गुलोलाई, बाँदरको गुलोलाई
कसरी व्याख्या गरिदिउँ नि मैले?
फाइनली साथीहरू यो बाँदरको गुलो हेर्न सक्नुहुनेछ। यसले चाहिँ धेरै काम गर्छ बाँदरलाई भन न।
ल गाइज, यो चाहिँ भन्न चाहिँ बाँदरकै त्यो अब भन्छ होइन, के भन्छ होइन, चाहिँ त्यो शब्द बयान गरिनँ, तर भन्नलाई भन्छ अब।
तर यो बाँदरको गुलोलाई चाहिने ओखती हो साथीहरू, किनकि बाँदरको गुलो सुन्यो भने चाहिँ बाँदरहरूले यसलाई मिचेर लगाइन्छन् हो कि नै अभिषेक? मभन्दा पनि आयुर्वेदको डाक्टर यता छन् साथीहरू।
साँच्चै मिचेर लगाउँछन् त बाँदरले?
अँ मिचेर लाउँछन् यार। जस्तै कि अब तिम्रो अन्डाहरू सुन्यो भने।
मेरो अन्डा कहाँ हो? मेरो त गुलो खै।
के बोल्छ रे यार, जे भन्न आन यार, राम्रो बोल आन।
अभिषेक यो मलाई यो सिँढीको काँडाले गोप्पो कहाँ रगतै आयो क्या?
नहल्का।
खोइ अलि नमजाले लोटे नि।
के बोल्छौ बोल्छौ।
नमजाले लोटे।
साथीहरू जुन यो तपाईँहरूले ढुङ्गा देख्नुभएको छ नि, यो चाहिँ पुरै नेचुरल ढुङ्गा हो क्या साथीहरू। यो मान्छेहरूले फोरेर यो छोडेको ढुङ्गा होइन क्या साथीहरू।
यो ढुङ्गा चाहिँ केटा सुन, यो ढुङ्गा चाहिँ पहिलाको पुर्खालाई बुढाहरू पानी हाले चिप्लेट खेल्थ्यो।
त्यो हुन पनि सक्छ, बट मेरो विचारमा के भन्यो है, यो एउटा प्रकृतिले दिएको एउटा नेचुरल ठाउँ हो क्या साँच्चै यो, बुझ्यो? यहाँ जति पनि ढुङ्गा छ नि, यो मान्छेले फोडेर यो छोडेको ढुङ्गा होइन, यो चाहिँ प्रकृतिले दिएको एउटा सुन्दरता हो, यानि कि नेचुरल ठाउँ हो क्या, बुझ्नुभयो? त्यही भएर चाहिँ हाम्रो यो गाउँलाई चाहिँ त्यसै ढाँडा भनेको होइन, किनकि हो हाम्रो यो ढुङ्गाले गर्दा हाम्रो यो नाम रह्यो गाउँको होइन। त्यही भएर यो हाम्रो यो तल्लो डाँडा उपल्लो डाँडा भन्छ नि, हो यही ढुङ्गाले गर्दाखेरि हाम्रो यो गाउँको नाम रहेको छ नि त होइन साथीहरू, हो कि नै? हो नि होइन। त्यही हो। अब मुसुराबारी, सल्देना, दाङ, बाउलुङ यो सबै एउटा नामको, जस्तो कि त्यो ठाउँले त्यो ठाउँको चिन्हले गर्दाखेरि त बल्ल नाम रहेको होइन। जस्तो कि यहाँ ढुङ्गा छ, अनि यो ढुङ्गा ढुङ्गा भएको कारणले ढाँडै ढाँड भयो, अनि ढाँडै ढाँड भएपछि ढाँडा भनियो। अनि बाउलुङमा त्यो एउटा बाघको के शालिका छ, बागलुङ बागलुङ अब कसरी भयो होइन, त्यो त अब सबैको भनौँ न काठमाडौँ, बागलुङ, पोखरा यो सबैको आफ्नो रहस्य छ क्या ठाउँको नामको, बुझ्नुभयो? त्यसैले हाम्रो यो गाउँमा चाहिँ ढुङ्गै ढुङ्गा भएको कारणले अनि ढाँड ढाँड भयो, अनि ढाँड भएपछि चाहिँ ढाँडा राखियो गाउँको नाम हो। त्यही हो साथीहरू, यो चाहिँ एउटा प्रकृतिले दिएको एउटा नेचुरल ठाउँ भनौँ है हाम्रो गाउँलाई। साथीहरू अहिले चाहिँ हामीहरूले लुतुपुतु फाल्ने झारहरू खोजेर आइसक्यो होइन। ल त नि साथीहरू, म अब यति नै भन्छु होइन। र अझ लुतुपुतुको झार खोज कता लुतुपुतुको झार खोज्ने क्रममा चाहिँ होइन, कति ठाउँ लड्यो होला, अब कति ठाउँ के के बोलियो होला, त्यसलाई चाहिँ मनमा नलिनु होला। अब हामीहरू आज अलिकति बाँदरको गुलो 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 भन्दाखेरि रफ बोलिएर त्यही चाहिँ एउटा रमाइलोको लागि मात्रै थियो होइन। यदि तपाईँहरूले हाम्रो यो भिडियोहरू चाहिँ त्यस्तो जज गरेर हामीहरूलाई नराम्रो सोच्नुहुन्छ भने त्यो हजुरहरूको भुल हो साथीहरू होइन। हामीहरूले जस्ट एउटा रमाइलोको लागि मात्रै बोलेका हौँ होइन। र त्यही हो, अब आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो यो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला।
पैसा चाहिँ हान्ने होइन क्या यस्तोलाई।
र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.
आएको पुरै।